ल गुड मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम आजको यस भिडियो क्लासमा तपाईलाई स्वागत गर्न चाहन्छु र योभन्दा अगाडि नै मैले एउटा कस्ट सिटको पहिलो भिडियो क्लास अपलोड गरिसकेको छु। यदि तपाई आज भर्खरै यस भिडियो क्लासमा आउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडिको भिडियो क्लास तल मैले कमेन्ट के अरे तल डिस्क्रिप्सन बक्समा मैले यसको लिङ्क दिइरहेको छु, त्यहाँबाट पनि तपाई पहिलो भिडियो क्लास हेर्न सक्नुहुनेछ। र पहिलो भिडियो क्लासमा मैले कस्ट सिटको बेसिक नलेजहरू र बेसिक कुराहरू, यसको स्ट्रक्चर्सहरू बुझाएको छु, त्यसैले त्यो पनि यहाँले हेर्नुहोला भनेर मैले चाहिँ अनुरोध गर्न चाहन्छु। त आजको विषयवस्तुमा मैले एउटा क्वेसन्स लिएर आएको छु र यो क्वेसन्सलाई सल्भ गरेर कस्ट सिट कसरी तयार गर्न सकिन्छ त भन्ने कुरा चाहिँ बुझाउने प्रयास गर्नेछु। यहाँले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुभयो भने धेरै कुरा यहाँले यसबाट थाहा पाउनुहुनेछ, जान्नुहुनेछ। त मैले यहाँ क्वेसन लिएको छु, पहिले हामी क्वेसन्सलाई बुझौँ त। कस्ट सिटको क्वेसन छ, the following figures are the beginning and ending balance of a manufacturing company for a month. Particulars दिएको छ, बिगिनिङ यो क्लोजिङ दिएको छ। र मेटेरियल्स बिगिनिङ भनेको opening stock of raw materials, त्यसै गरी क्लोजिङ भनेको इन्डिङ अथवा closing stock of raw materials हामी यसलाई बुझ्छौँ। त्यसै गरी वर्क इन प्रोग्रेस भनेर 6000 दिएको छ हामीले यहाँ र क्लोजिङमा चाहिँ 8000 दिएको छ। त्यसै गरी फिनिस्ड गुड्स हामीलाई यहाँ कति दिएको छ भने 500 युनिट्सको दिएको छ हामीलाई 10,000 र यता चाहिँ हामीलाई दिएको छैन, 0, यहाँ चाहिँ 0 0 रहेको छ गुड्स। ल यसरी हामीलाई बिगिनिङ र इन्डिङ इन्भेन्ट्रिजहरू हामीले यहाँबाट पाउँछौँ। त्यसपछि तल हेर्नुहोस् त, the information available from cost records for the month ended was as follows र अरू कस्टहरू चाहिँ यसरी रेकर्ड गरिएको छ। ल हेर्नुहोस् त, direct material purchase 1,20,000, direct labour 32,000, indirect labour 18,000, freight on material purchase 6,000, त्यसै गरी other factory expenses 30,000, indirect material 34,000, selling and distribution overhead 10,000, production unit 16,000 units, sales unit 15,000 units र प्रोफिट चाहिँ 10% अन कस्ट भनेर हामीलाई यसरी क्वेसन्समा दिएको छ। अब यसबाट हामीले कस्ट सिट प्रिपेयर गर्नुपर्ने छ। त यो क्वेसन्सको आधारमा अब हामी कस्ट सिट प्रिपेयर गर्छौँ। त यसै क्वेसन्सलाई अब म सोलुसन गरेर यहाँलाई देखाउँछु। मैले अलरेडी यहाँ फर्मेट बनाइरहेको छु, हेर्नुहोस् त, मैले यहाँ फर्मेट बनाइरहेको छु। अब हामीले यस फर्मेटबाट नै हामी कम्प्लिट तरिकाले बनाउन सक्छौँ। ल अब यो फर्मेट हामीले कस्ट सिट प्रिपेयर गरौँ त। हामीले कस्ट सिट कति प्रोडक्सन गर्दैछौँ त यहाँबाट हामी हेरौँ त। हामी यहाँ चाहिँ प्रोडक्सन युनिट भनेर हामीलाई 16,000 युनिट प्रोडक्ट गर्दैछौँ है हामी। ल हेर्नुहोस्, यहाँ 16,000 युनिट हामी प्रोडक्ट गर्दैछौँ। त्यसैले 16,000 युनिट प्रोडक्सनको हामी कस्ट सिट प्रिपेयर गर्दैछौँ। हेर्नुहोस्, मैले यहाँ लेखेँ आउटपुट भनेर लेखेँ, यहाँ चाहिँ मैले कति त 16,000 युनिट्स, ल 16,000 युनिट आउटपुट भनेर मैले यहाँ लेखेँ। अब हेरौँ, हामीले सर्वप्रथम स्ट्रक्चरबाटै हामीले बुझिसकेका छौँ, पहिलो भिडियो क्लासमा पनि यहाँलाई मैले बुझाइसकेको छु। त्यसैले हामी सर्वप्रथम ओपनिङ स्टक लेख्छौँ। यहाँबाट opening stock of raw material मैले लेखेँ यहाँ कति छ त opening stock of raw material त 12,000 हामीलाई क्वेसन्समा दिएको छ है, हेर्नुहोस् है। त्यसपछि अब यसमा हामीले एड गर्छौँ, स्ट्रक्चर अनुसार एड गर्छौँ purchase of raw material. हेर्नुहोस् त कति छ पर्चेज अफ र मेटेरियल त purchase of direct material purchase भनेको छ, यही हो पर्चेज अफ र मेटेरियल 1,20,000। त अब हामी यसमा 1,20,000 एड गर्छौँ।
ल, अब त्यसपछि यसमा हामीले फ्राइट अन पर्चेज पनि छ, फ्राइट लेखौँ, फ्राइट अन पर्चेज भनेको पर्चेज गर्दाको भाडा खर्च 6,000 हामीले यहाँ दिएको छ। र त्यसपछि हामी जोडौँ त कति पाइयो, कति पाइयो त 12 6 18, 1 लाख 20 30, 1,38,000 हामीले यहाँ पायौँ। अब यसमा हामी लेस गर्छौँ closing stock of raw material. यहाँबाट हेर्नुहोस् त, यहाँले closing stock of raw material कति छ, 10,000 दिएको छ हामीले क्वेसन्समा। त्यसैले त्यहाँबाट हामी 10,000लाई लेस गरिदिन्छौँ। ल, अब हामीले कति पायौँ लेस गरिसकेपछि 1,28,000 पायौँ। ल, यसलाई हामी के भन्छौँ अब, कस्ट अफ मेटेरियल कन्ज्युम्ड भन्छौँ यसलाई हामी, मेटेरियल कन्ज्युम्ड। ल, यो चाहिँ हाम्रो मेटेरियल कन्ज्युम्ड, यसलाई हामी फर्स्ट स्टेप भनेर भन्छौँ। ल, यसरी फर्स्ट स्टेप हामीले क्यालकुलेसन गरिसक्यौँ। अब यो मेटेरियल कन्ज्युम्डमा हामी डाइरेक्ट एक्सपेन्सेसहरू एड गर्छौँ। हेर्नुहोस् त, हामीलाई डाइरेक्ट एक्सपेन्सेस के दिएको छ त, डाइरेक्ट लेबर अरू छैन, डाइरेक्ट लेबर मात्रै हामीलाई यहाँ चाहिँ दिएको छ। त्यसैले 32,000 यो डाइरेक्ट लेबर हामी यसमा अब एड गर्छौँ। त्यसैले एड गरौँ त हामी अब यसमा डाइरेक्ट लेबर कति रहेको छ त 32,000, 32,000। अब यसमा एड गरौँ। एड गर्दाखेरि हामीले कति पायौँ, 1,60,000 यसमा पायौँ। अब यो सेकेन्ड स्टेपमा हामीले क्यालकुलेसन गरिसक्यौँ प्राइम कस्ट, प्राइम कस्ट। ल, यसरी हामीले प्राइम कस्ट दोस्रो स्टेपसम्म हामीले यो प्राइम कस्ट क्यालकुलेसन गरिसक्यौँ। अब यो प्राइम कस्टमा हामीले के गर्नुपर्ने हो, यहाँले फर्मेटमा बुझिसक्नु भएको छ। अब यसमा हामीले फ्याक्ट्री ओभरहेड्सहरू एड गर्छौँ है। हेर्नुहोस् है, फ्याक्ट्री ओभरहेड। ल, फ्याक्ट्री ओभरहेडहरू के के छन् त हेर्नुहोस् त। यहाँ फ्याक्ट्री ओभरहेड अन्तर्गत हामीलाई के के दिएको छ त, फ्याक्ट्री एक्सपेन्सेस, इन्डाइरेक्ट, यो इन्डाइरेक्ट मटेरियल, यो दुईटा तिनटा चाहिँ हामी देखिरहेको छौँ। त्यसैले यी कुराहरूलाई हामी अब यसमा इन्क्लुड गर्छौँ। ल, त्यसैले फ्याक्ट्री ओभरहेडमा अब हामीले एड गर्नुपर्ने कुरा के के त, इन्डाइरेक्ट लेबर। हेर्नुहोस् त, इन्डाइरेक्ट लेबर। ल, इन्डाइरेक्ट लेबर हामीलाई कति रहेको छ त, 18,000 इन्डाइरेक्ट लेबर छ। अनि factory expenses, other factory expenses, other factory expenses कति रहेको छ, अदर फ्याक्ट्री एक्सपेन्सेस 30,000 दिएको छ हामीलाई क्वेसनमा। र त्यसपछि हामीलाई कति आएको छ भन्दाखेरि इन्डाइरेक्ट मेटेरियल पनि छ हामीलाई क्वेसन्समा। हेर्नुहोस् है, indirect material, indirect material, indirect material कति रहेको छ त, 34,000 हामीलाई इन्डाइरेक्ट मेटेरियल दिएको छ। अब यतिलाई हामी जोडौँ। यतिलाई जोडिसकेपछि कति आउने भयो त हामीलाई, 8 4 12 को 2 हातमा 1 6 7 8, 82,000 आयो यहाँ। अब यो यसबाट हामी माइनस गरिदिन्छौँ, के अरे एड गरिदिन्छौँ, एड यसमा हामी एड गर्छौँ। एड गर्दाखेरि हामीले कति पायौँ त, 2,000 प्लस 8 6 14 4 2, 2,42,000 हामीले यहाँ पायौँ। यो 2,42,000लाई अब हामी के भन्छौँ त, फ्याक्ट्री कस्ट इन्कर्ड भनेर भन्छौँ। थर्ड स्टेप्समा यसलाई हामी फ्याक्ट्री कस्ट इन्कर्ड। ल, यो चाहिँ फ्याक्ट्री कस्ट इन्कर्ड हो यो चाहिँ। अब यो फ्याक्ट्री कस्ट इन्कर्डमा हामीले एड गर्छौँ opening stock of work in progress. हेरौँ त यसमा add opening stock of वर्क इन प्रोग्रेस मैले छोटकरीमा लेखेँ। हेर्नुहोस् यहाँ क्वेसनमा हामीलाई वर्क इन प्रोग्रेस भनेको छ। यो चाहिँ ओपनिङ स्टक, यो चाहिँ क्लोजिङ स्टक। यही क्वेसन्सबाट मैले यहाँ अब ओपनिङ स्टकलाई एड र क्लोजिङ स्टकलाई लेस गर्नुपर्नेछ। Opening stock of work in progress भनेको हामीले कति देख्यौँ त 6000 देख्यौँ। त्यसै गरी लेसमा गर्छौँ हामी closing stock of work in progress. Closing stock चाहिँ कति छ त 8000 रहेको छ। अब यसलाई हामी एड लेस गरौँ, ओपनिङलाई एड क्लोजिङलाई लेस। अनि एड लेस गरिसकेपछि हामीले कति पायौँ त 2,40,000 हामीले पायौँ। ल यो 2,40,000लाई हामी अब के भन्छौँ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट यो चाहिँ अब हाम्रो फ्याक्ट्री कस्ट हुने भयो। ल यसरी फ्याक्ट्री कस्ट हामीले क्यालकुलेसन गरिसक्यौँ। अब फ्याक्ट्री कस्ट क्यालकुलेसन गरिसकेपछि यसमा अब फेरि हामीले एड गर्नुपर्ने हुन्छ office overhead, office and administrative overhead भनेको अफिस तथा कार्यालय सम्बन्धी खर्च। यो क्वेसन्समा हामीलाई छैन दिएको। हेर्नुहोस् त अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हामीलाई यहाँ दिएको छैन, त्यसैले यसलाई हामी जिरो लेखिदिउँ। ल यो जिरो आउने भयो, छैन। अब यहाँ हामी ट्याली गरौँ त कति हुने भयो त 2,40,000 नै हुने भयो। यो चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन, यसलाई अब हामी कस्ट अफ प्रोडक्सन भन्छौँ, कस्ट अफ प्रोडक्सन। ल यसरी कस्ट अफ प्रोडक्सन हामीले लेखिसक्यौँ। अब त्यसपछि हामी हेरौँ त कस्ट अफ प्रोडक्सनमा हामीले एड गर्नुपर्छ opening stock of finished goods, opening stock of finished goods, finished goods हामीले एड गर्नुपर्छ भने लेस गर्नु पर्यो closing stock of finished goods. ल closing stock of finished goods हामी चाहिँ लेस गर्छौँ। ल अब हेरौँ त opening stock of finished goods र closing stock of finished goods कति हुने भयो त हामीले हेरौँ। अब यसपछि हामी फेरि क्वेसन्समा जाउँ त हामी। ल हेर्नुहोस् त हामीलाई फिनिस्ड गुड्स दिएको छ 500 युनिटको 10,000 दिएको छ। हेर्नुहोस् है 500 युनिटको 10,000 दिएको छ। यसलाई हामी चाहिँ ओपनिङ र क्लोजिङ चाहिँ हामीलाई कति दिएको छ त भन्दाखेरि क्लोजिङ यसमा दिएको छैन, प्रडक्सन युनिटमा छैन। त्यसैले अब प्रडक्सन युनिटको क्लोजिङ हामीले क्यालकुलेसन गर्नुपर्ने भयो। ल अब यसमा हेरौँ त हामी ओपनिङ युनिट हामीलाई 500 युनिट्स दिएको छ। हेर्नुहोस् है ओपनिङ स्टक भनेको हामीलाई 500 युनिट्स भनेको छ। त्यसैले हेरौँ त 500 युनिट्स इन्टु अब चाहिँ हामी हेरौँ कति 500 युनिट्सको कति दिएको थियो त एमाउन्ट हामीलाई यहाँ हेर्नुहोस् त ओपनिङ स्टकको युनिट्स भनेको हामीलाई 10,000 दिएको थियो। त्यसले अब हामी यो 10,000 चाहिँ यहाँ लेख्छौँ ओपनिङमा। अब क्लोजिङ स्टक हेरौँ, क्लोजिङ स्टक कति युनिट त हामीलाई अब यहाँ दिएको छैन, ओपनिङ स्टक चाहिँ दिएको छ तर क्लोजिङ चाहिँ यहाँ दिएको छैन। त्यसैले अब क्लोजिङ स्टक हामीले निकाल्नु पर्यो। हेर्नुहोस् त फर्मुलाबाट हामी युज गर्छौँ closing stock of finished goods. Closing stock निकाल्नको लागि हामी के गर्छौँ यसमा opening stock plus production minus sales, यो क्वेसन के अरे यो फर्मुलाबाट हामी निकाल्छौँ। ओपनिङ स्टक भनेर हामीलाई कति दिएको छ त ओपनिङ 500 हामीलाई क्वेसन्समा दिएको छ, प्लस प्रोडक्सन युनिट भनेको कति त 16,000 प्रोडक्सन युनिट छ र माइनस सेल्स युनिट भनेको हामीलाई 15,000 दिएको छ। अब हेरौँ त कति हुने भयो, 16,500 माइनस 15,000 इक्वल टु 1,500 युनिट्स। ल क्लोजिङ स्टक हामीलाई 1,500 युनिट्स आउने भयो। त यो फर्मुलाबाट हामी क्लोजिङ स्टक निकाल्न सक्छौँ। अनि क्लोजिङ स्टकको रेट कसरी निकाल्छौँ त हामी हेर्नु त कस्ट पर युनिट हामी पनि निकाल्नुपर्ने हुन्छ। अब हेरौँ कस्ट पर युनिट कसरी निकाल्छौँ हामी, त production cost by production unit। ल, production cost by production unit। ल हेरौँ त, प्रोडक्सन कस्ट हामीलाई कति आएको छ? कस्ट अफ प्रोडक्सन भनेर कति आएको छ हेर्नुहोस् त, 2,40,000। यो एमाउन्टबाट हामी निकाल्छौँ है। कस्ट अफ प्रोडक्सन भनेको 2,40,000। ल हेर्नुहोस्, 2,40,000। ल प्रोडक्सन युनिट कति छ त? प्रोडक्सन युनिट भनेको 16,000 इक्वल टु हामीलाई रुपिस 15 चाहिँ कस्ट पर युनिट आयो। त यो फर्मुलाबाट हामी क्लोजिङ स्टक चाहिँ 1500 र कस्ट पर युनिट भनेको 15 रुपियाँ, त यो बाट हामी निकाल्न सक्छौँ। ल अब क्लोजिङ स्टक हामीले कति हेऱ्यौँ त? 1500। रेट कसरी हेऱ्यौँ हामीले त? 15 रुपियाँले रेट हेऱ्यौँ। ल अब यो यसलाई हामी क्यालकुलेट गर्दा चाहिँ हामीले कति पायौँ त? 22,500 पायौँ। ल यसरी हामी क्लोजिङ स्टक र ओपनिङ स्टकलाई लेख्छौँ यहाँ चाहिँ। ल अब हेरौँ, हामीले यो ओपनिङ र क्लोजिङ स्टक राखिसकेपछि ओपनिङलाई एड, क्लोजिङलाई लेस गर्छौँ र लेस गरिसकेपछि हामीले कति पायौँ त? जम्मा जम्मी 2,27,500। ल यति हामी एमाउन्ट पायौँ, जसलाई हामी कस्ट अफ गुड्स सोल्ड भनेर भन्छौँ। ल यसलाई हामी अब अर्को स्टेप्समा कस्ट अफ गुड्स सोल्ड भनेर भन्छौँ। ल यति चाहिँ हामी कस्ट अफ गुड्स सोल्ड निकाल्यौँ। ल अब यो कस्ट अफ गुड्स सोल्डमा हामीले के गर्छौँ त? एड गर्छौँ selling and distribution expenses, selling and distribution expenses, selling and distribution expenses हामी एड गर्छौँ। यसमा हामीलाई क्वेसन्समा दिएको छ 10,000 दिएको छ, 10,000 दिएको छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। ल अब यसमा हामी एड गरौँ त कति भयो? त्यसमा एड गर्दाखेरि 2,37,500 हामीले यति पायौँ। यसलाई हामी के भन्छौँ अब? टोटल कस्ट भन्छौँ। ल यो चाहिँ हाम्रो टोटल कस्ट हो। ल टोटल कस्ट हामीले यति निकालिसक्यौँ। हेर्नुहोस् है, यो टोटल कस्ट हामीले निकालिसक्यौँ। अब टोटल कस्ट निकालिसकेपछि अब हामीलाई क्वेसन्सतर्फ जाउँ त। हामीलाई क्वेसन्समा अब सेल्स दिएको छ कि छैन? ओहो यो होइन, हामीलाई सेल्स दिएको छ कि छैन हेर्नुहोस् है। हामीलाई सेल्स युनिट दिएको छ यति र प्रोफिट दिएको छ 10% अन कस्ट। अब हामीले सेल्स चाहिँ यहाँ दिएको छैन। अब हेरौँ त, हामी यसबाट अब यसमा के गर्छौँ त? अब एड गर्छौँ प्रोफिट, प्रोफिट हामी एड गर्छौँ। प्रोफिट हामीले एड गऱ्यौँ त प्रोफिट हामीले के भनेको छ? 10% अन कस्टको 10% प्रोफिट भनेको छ, जसलाई हामी अब एड गर्छौँ। यो कस्टमा प्रोफिट एड गरेपछि र त्यसपछि हामी यहाँ चाहिँ सेल्स निकाल्छौँ। यो र यो जोडेर हामी सेल्स निकाल्छौँ। अब हेरौँ त कस्टको 10%, टोटल कस्ट भनेको कति आयो? 2,37,500 टोटल कस्ट हो। यसको 10% हामीले प्रोफिट निकाल्छौँ। यसको मतलब यसको 10% प्रोफिट भनेको 37,500 हामीलाई प्रोफिट आयो। जसरी कस्टको 10% हामीले प्रोफिट निकाल्यौँ, यसरी प्रोफिट हामीले क्यालकुलेसन गर्यौँ। अब हामी यहाँ प्रोफिट लेखौँ त 23,750 हामीले प्रोफिट पायौँ। अब यो दुइटैलाई जोडौँ त, टोटल कस्ट र प्रोफिटलाई जोड्दा हामीले कति पायौँ? यो र यो ट्याली गर्दा सेल्समा कति पायौँ त? 2,61,250 रुपियाँ हामीले प्रोफिट पायौँ। त यसरी हामी कस्ट सिट सजिलैसँग तयार पार्न सक्छौँ। ल thank you for watching our YouTube channel. हेर्दै गर्नुहोस्, यस्तै किसिमको तपाईँ परीक्षा उपयोगी मेटेरियल्सहरू मैले चाहिँ यहाँलाई सिकाइरहनेछु। यदि यहाँलाई यो भिडियो क्लास मन परे लाइक गरिदिनुहोस्, कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोस् र अरू साथीहरूले पनि यो भिडियो क्लास हेरुन् भनेर यहाँले चाहिँ सेयर गरेर पनि सहयोग गर्नुहोस्। हस्त धन्यवाद। Best of luck for your examination.